तपाईहरुको सामु कक्षा 10 को ज्यामिति अन्तर्गत साध्य नम्बर 2 लिएर आइसकेको छु र उक्त साध्य यस प्रकार रहेको छ। जस साध्यले के व्याख्या गरेको छ भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच समानान्तर चतुर्भुज र त्रिभुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजभन्दा आधा हुन्छ। उक्त साध्यलाई हामी यस प्रकार सिद्ध गर्न सक्छौँ र उक्त साध्य सिद्ध गर्नको लागि हामी चित्रद्वारा प्रस्तुत गर्न सक्छौँ र उक्त चित्रमा व्याख्या गर्दा क्वेसनले भने अनुसार एउटै आधारमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज बनाउने गर्छौँ, जसमा दुईवटा सिधा रेखाहरू जुन एक आपसमा समानान्तर हुन्छ र उक्त सिधा रेखामा बनेका त्रिभुज र समानान्तर चतुर्भुज जसका नाम A B C D र एउटा अर्को त्रिभुज A B E, यी दुई त्रिभुज A B E र समानान्तर चतुर्भुज A B C D बीचको सम्बन्धलाई हामीले सिद्ध गर्न पर्छ। उक्त सम्बन्धमा के भनिएको छ भने एउटै आधार AB र उही समानान्तर रेखाहरू बीच रहेका वा बनेका त्रिभुज र समानान्तर चतुर्भुजहरूमध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको भन्दा आधा हुन्छ। र उक्त साध्य प्रमाणित गर्नको लागि प्रश्नले भनेअनुसार हामीले चित्र बनाएका थियौँ र प्रश्न र चित्रसँग सम्मिलन हुने गरी हामीले गिभन लेख्नुपर्ने हुन्छ अथवा थाहा दिएको, जसमध्ये गिभन के भनेको छ भने समानान्तर चतुर्भुज ABCD र त्रिभुज ABE एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका छन्। यी कुरा हामी गिभनमा लेख्ने गर्छौँ। त्रिभुज ABE र समानान्तर चतुर्भुज सच ABCD एउटै आधार AB र उही समानान्तर रेखाहरू AB समानान्तर EC, AB समानान्तर EC बीच बनेका छन्। र जस प्रुभ गर्नको लागि AE रेखासँग समानान्तर हुने गरी एउटा BF भन्ने भुजा हामीले रचना गर्न पर्ने हुन्छ, जसमा रचना AE सँग समानान्तर हुने गरी BF, AE सँग समानान्तर हुने गरी BF रेखा खिच्यौँ। प्रमाणित गर्नुपर्ने प्रश्नले के भनेछ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुज र त्रिभुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको भन्दा आधा हुन्छ। अर्थात् त्रिभुज ABE को क्षेत्रफल बराबर आधा सच ABCD। त्रिभुज ABE र सच ABCD बीच जो एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका छन्, जसमा AB सँग समानान्तर EC र AD सँग समानान्तर BC छन् र AE सँग समानान्तर हुने रेखा BE हामी रचना गरेका छौँ। र ती साध्य सिद्ध गर्नका लागि हामीले तालिकाको निर्माण गर्न पर्ने हुन्छ र उक्त तालिका यस प्रकार निर्माण गरिन्छ। र उक्त साध्य सिद्ध गर्नको लागि तालिकाको निर्माण गरिसकेका छौँ र उक्त तालिकामा आवश्यक पर्ने क्रम सङ्ख्या, तथ्यहरू, पुनः क्रम सङ्ख्या र कारणहरू उल्लेख गरिएको छ र जसमा उक्त चित्रबाट तालिकामा प्रस्तुत गरी प्रमाणित गरिएको छ। ल हामी हेरौँ, सच ABCD बराबर सच ABF, such ABCD र सच ABEF दुई सचहरू एक आपसमा बराबर हुन्छन्। साध्य नम्बर 1 मा हामीले पढिसकेका छौँ कि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका वा बनेका समानान्तर चतुर्भुजहरू एक आपसमा बराबर भएको हुनाले। त्यसै गरी त्रिभुज ABE सच ABFE को आधा हुन्छ। किन? सचको विकर्णले सचलाई आधा रूपमा विभाजन गर्ने हुनाले। हामीले ज्यामितिको सामान्य नियम अनुसार पढिसकेका छौँ कि कुनै पनि समानान्तर चतुर्भुजको विकर्णले उक्त समानान्तर चतुर्भुजलाई बराबर रूपमा विभाजन गर्छन्। त्यसै गरी तथ्य नम्बर 1 र तथ्य नम्बर 2 मा सच ABCD र सच ABEF एक आपसमा बराबर हुन्छन् र यी तथ्य नम्बर 1 का तथ्याङ्कलाई तथ्य नम्बर 2 मा प्रस्तुत गर्दा हामीले ABE बराबर 1 का अपन 2 सच ABFE को ठाउँमा ABCD लाई हामीले राखेर तथ्य 1 र बी बाट उक्त कुरालाई सिद्ध गर्न सक्छौँ, जसमा के भनिएको छ भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुज र त्रिभुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको भन्दा आधा हुन्छन्, जसलाई हामी सजिलैसँग यस विधिबाट प्रमाणित गर्न सक्छौँ। हस्, धन्यवाद।